तपाईँ यति बेला हेर्दै हुनुहुन्छ तपाईँकै आफ्नै युट्युब च्यानल नयाँ खबर डिबिसी। कृपया यस्तै यस्तै समाजमा घटेका घटनाहरू हेर्नको लागि हाम्रो च्यानलले सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीलाई सधैँ हौसला दिनुहोला। धन्यवाद।
म दीक्षा बिसी नयाँ खबर डिबिसी च्यानलबाट सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज होली, आज 2076 सालको होली पर्व। होली पर्वको दिन खुसी रङ्गैसँगै छाउला भन्नेको दिन आज धेरै दुःख पीडासँगै यो भिडियो लिएर आइरहेकी छु। कोहलपुर बाँके वार्ड नम्बर 8 पिपिरी भन्ने गाउँमा यस्तो अचानक सुन्दा पनि अचम्म लाग्दो। हेर्नुहोस् त, आफ्नै जन्म दिने बुवालाई, आफ्नै जन्म दिने जन्माएको छोराले बुवा आफ्नै जन्म दिने बुवालाई त्यसरी आगो लगाइदिएपछि यो जस्तो घटना, दुःख घटना कसलाई होला र? हेर्नुहोस् त, छोराले सहारा दिला, पाल्ला, एउटा आफ्नो बुवा आमाको इज्जत राख्ला, एउटा बुढेसकालको एउटा सहारा बन्ला भनेको छोराले बुढेसकालमा आएर आफ्नै बुवालाई मट्टीतेल हालेर आगो लगाइसकेपछि एकदम घटना दयनीय बनेको छ। पक्कै पनि म प्रत्यक्ष भिडियो लगिरहेको छु। यो उहाँको घर हो, उहाँ सुत्नु भएको छ। पक्कै पनि यो भिडियो हेरिसकेपछि सहयोग गरिदिनु होला। अहिले छोरालाई इलाकामा लगिएको छ भने बुवालाई औषधि उपचार गर्नका लागि पैसा नभएर घरमै थन्काइरहेको छ, घाउ पाकिरहेको छ, त्यो भित्र भोलि धेरै असर गर्न सक्छ। पक्कै पनि यहाँको स्थानीय सरकार कहाँ गइरहेको छ, यहाँ स्थानीय बासिन्दाहरू कहाँ जानुभएको छ? यस्तो अप्ठ्यारोमा हुँदाखेरि यस्तो अवस्थामा राख्नु भनेको कस्तोसम्म अप्ठ्यारो होला भन्दै मैले बिरामीसँग कुराकानी गर्न चाहन्छु। धन्यवाद। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो पीडा घटना, आफ्नै छोराले बुवालाई यस्तरी मट्टीतेल हालेर आगो लगाइदिएका छन्। हेर्नुहोस् यस्तो छ घाउ। पक्कै पनि हेर्नुहोस्, आज उपचार गर्ने पैसा नभएर घरमै थन्काइरहेको छ। प्लिज तपाईँहरूले जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोसँगै आर्थिक सहयोग गरिदिनु होला। यो कोहलपुर बाँकेको घटना हो। त यस्तो पीडा आफ्नो जन्म दिने छोराले एउटा सहारा बन्ला, बुवा आमालाई पाल्ला भनेको ठाउँमा आज बुवा यस्तो पीडामा बस्नु भएको छ, रुनु भएको छ, घाउ दुखिरहेको छ, घाउ दुखिरहेको छ बुवा। हजुरको नाम के बुवा?
वीरबहादुर कामी हो बाबु।
वीरबहादुर कामी है।
हजुर।
यो कसरी यो भयो बुवा?
यो त्यो चुल्हैमा खाना पकाउने बेला त्यस्तै आगो कता दाल लाग्यो, म थाहा पाएन बाबु, होस पाएन।
हजुर,
के गरौँ मैले होसै पाएन। जसले थाहा पाएँ बाबु, आगो लागेदेखि मलाई। यस्तो पानी हाल्यो भने उभै आएन, पानी हाल्यो भने पानी हाल्ने माग्यो भयो, त्यही अरू केही नै मेरो काम।
कसरी जस्तै छोराले किन आगो लगाइदिएको हुन् त?
के कसरी अघि भन्थ्यो
हजुर नबोल्नु न।
मैले भने छोरा यस्तो किन गर्छ, दुनियाँभरि मान्छे किन खेर्छ, तँलाई भन्छन् तँलाई दोष लगाएको छन्, त भाले चोदिए भन्नान्, कसैले केही भन्छन्, दुनियाँभरि मान्छे किन खेर्छ भन्दाखेरि यो बुढालाई म आगो हालेर जलाइदिन्छु, मट्टीतेल हालेर जलाइदिन्छु भन्यो। हाल्दै हालेन, मैले थाहै पाएन बाबा, म चुलैमा
ए, मैले थोरै कुरा काट्न चाहेँ बुवाको। बुवाले भनेअनुसार छोराले भाले चोर्यो भनेर गाउँ समाजबाट कुरा आइसकेपछि धेरै मान्छे खेरिसकेपछि आफ्नो जन्म दिने छोरा अर्थात् आफूले जन्माएको छोरालाई, आफ्नो जन्माएको छोरालाई कसैले समाजले कुरा काट्छ भने बाउको मन, आमा बाउको मन पक्कै पनि रुन्छ, इज्जतको कुरा हो।
उहिले खाएको होइन बाबु, उहिले खाएको होइन, दोष आयो उसैमा।
अनि त्यही छोरालाई बाबु कति धेरै मान्छे किन खेर्छस्, कति लापरवाही गर्छस्, किन यस्तो बिग्रिन्छस् बाबु भन्दाखेरि सम्झाउँदाखेरि उल्टै छोराले बाबुलाई यसरी गाली गरेर उल्टै बुवालाई तँलाई मारिदिन्छु, मट्टीतेल हालेर मारिदिन्छु भनेर यसरी मट्टीतेल हालेर आगो लगाइदिएका छन्। छोरा कहाँ हुनुहुन्छ अहिले?
इलाहाबादमा छ।
इलाकामा हुनुहुन्छ है।
हजुर।
अनि तपाईँको स्थानीय वरिपरि मान्छेहरू तपाईँलाई भेट्न आउनु भएन, यस्तो छ, तपाईँ यस्तो ठाउँमा बस्नु भएको छ, औषधि उपचार पाउनु भएको छैन।
को आउँछ, को छन्, को आउनान् घर? गरिब मान्छे को आउँछ घरमा? हुने घर भए आउन आउन्, आफै काम गरी खान्छ बाबु, के गरौँ, काम बन्द भयो, पैसा नभएर।
पैसा नभएर औषधि उपचार गर्न नगरेको। हेर्नुहोस् त यस्तो छ, हामीलाई त हेर्दा यस्तो छ भने बुवाको घाउ कति दुखेको होला, कति उहाँको मनमा चोट लागेको होला भन्दै आमासँग कुरा गर्न चाहन्छु।
दुख्या छ।
आमा नमस्ते।
नमस्ते।
यो आफ्नो श्रीमानको यस्तो अवस्था हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
म भित्र सुतेको थिएँ, चिसाबाट म भर्खर आएको थिएँ, म त्यो बल्ल लागेको।
भित्र सुत्नु थाहा पाउनु भएको थिएन? ए हो,
म न त अगाडि हल्ला गरेर ल्याएको थिएँ, म भित्रबाट आयो चिचाकले गरेर त्यो बाबुले हाने के गर्दा भनेर कल गरेँ, उसले मेरो आउनु भएको त तेल हालेर।
हजुर। ए तपाईँ भित्रै हुनुहुन्थ्यो, भित्रबाट नआउँदै तेल हालेर आगो लगाइसकेको छन् है।
हजुर
अनि त्यसपछि तपाईँले बचाउनु भयो,
मैले
पानी हाली पानी हाली पानी पानी हाली बचाइदियो।
पानी हालिदिनु भयो है, पानी हालेर बचाउनु भयो। पक्कै पनि हेर्नुहोस् त कस्तो छ, औषधि उपचार गर्नु भएको छैन, डाक्टरसँग चेक गर्नु जानु भएको छैन, फेरि पैसा नभएर समाजले तपाईँलाई हेर्नु भएको छैन,
भइहालेन, पैसा नभएन, म कोही हेरे छैन, कसैले हेरे छैन, को हेर्नु?
तपाईँ पनि बिरामी हुनुहुन्छ क्या?
म चाहिँ बिमारी बाबु, कोही हेर्दैन।
ए
म ढल्याएर बल्दो पनि ढल्याएर को छोरी आएर खाना खाने भए।
ए बुवासँगै मैले स्थानीयसँग कुराकानी गर्न चाहेँ।
के गरौँ,
दाइ नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो रामसिंह हो।
कसरी यो कसरी के भएको यो?
यो यस्तरी भएको नानु, मैले त्यो दिनमा मलाई यहाँनिर म उताबाट आइरहेको थिएँ म है, म सबै कुरा भन्छु, म सबै आफ्नो यथार्थी कुरा, यथार्थी मैले किनकि मैले आफ्नो घटेको जस्तै जस्तो मैले नै सुन्नु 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 होइन होइन सुन्नुहोस् कुरा, म आफ्नो आफ्नो गल्ती पनि भन्छु।
हजुर, यथार्थ कुरा भन्नु होला, किनभने छोरा हजुर आफ्नो छोरा हो भन्दैमा छोराको कुरा लुकाउनु हुँदैन है।
म यहाँनिर म उताबाट कसरी आएको थिएँ भन्नुहुन्छ भने म यहाँ पल्लोपट्टिबाट यो गर्दा रक्सी खाएर त्यहाँबाट बेलुकाखेरि म उताबाट आइरहेको थिएँ यहाँनिर। त्यहाँबाट पछि यहाँ त्यो रूपा भन्ने यहाँनिर छ हेर्नुहोस्, त्यसो घरमा आएर भात खाएँ।
हजुर हजुर
त्यहाँबाट पछि म आफ्नो घर जान्छु भने मेरो घर यहीँनिर हो, यो हुने घर हो।
हजुर
त्यहाँबाट पछि म यहाँ जान्छु भनेर म आइरहेको थिएँ।
हजुर।
यहाँनिर आउँदाखेरि त तपाईँको यहाँ आएर म यहाँनिर इमिया थिएँ। अब यहीँनिर दुई बासमा झगडा भयो देखेँ मैले। झगडा भयो देखेपछि त मैले भने कि किन झगडा गरेको छन् दुई बासोले भन्दा म फेरि त्यहाँबाट फर्केर तपाईँको यहाँ आएँ हेर्नुहोस्। यहाँ आएपछि उसले सिधै के गर्यो, बाउले चाहिँ पहिला हानेको, पहिला राम्रो कुरो गर्नु पर्दैन कसैले पनि, राम्रै कुरा गर्नुपर्छ, जो हुन्छ सही कुरा गर्नुपर्छ, सही चिज भन्नुपर्छ। मान्छेले के कुरा गर्नुपर्छ भोलि होइन छुटाउनु पनि त्यस्तै मान्छेले हुन्छ।
त्यही त हो समस्या, यस्तो हुन्छ आज आफ्नो बुवालाई आगो लगायो भने छोराले भोलि अर्को मान्छेलाई लगाउन सक्छ।
त्यहाँबाट पछि अनि यहाँ आएर के गरिरहेको थियो भन्नुहुन्छ, त्यहाँबाट चाहिँ यहाँ आएर त्यहाँदेखि यहाँ आएर उसले त्यो बाउ यीपट्टिलाई हान्न लगाएको थियो। मैले भने ओइ के पागल भएछ र हान्न लाग्छ, किन हान्न लाग्छ भन्न भनेको हो मैले। अझ ऊ मेरो सर्टै त्यहीँसम्म छ हेर्नुहोस्, मैले सर्टै त्यहीँ छोडेको छु मैले। अनि त्यहाँदेखि पछि गएर मैले भने म त्यहाँबाट मैले नै दुई वर्ष झगडा होला, घरको झगडा त हो, टेन्सन किन गर्ने, अर्का झगडा आफू अलि मिलिहाल्छ भनेर म त्यहाँबाट निक्लिनु लगाएर म यहीँतिर गइरहेको थिएँ।
हजुर।
त्यहाँबाट पछि त भन्नुहुन्छ बट्टाबाट बट्टालाई त भित्र आगो हालिदिएछ, तर बट्टा बाहिर आयो दन्दनाबाट दर्केर आइसकेपछि त अब मलाई पनि केही हाउधाउ लागेन। अब गर्ने के त, मलाई रिङ्गरैलो भइगयो हेर्नुहोस्। पछि मैले गएर दुई बाल्टी पानी धाराबाट पेलेर ल्याएर हालिदिएको मैले हुँ हेर्नुहोस्।
कोहीले हालिदियो,
अनि यो यस्तो पीडा हुँदाखेरि तपाईँ पनि एउटा यहीँको एउटा बुद्धिजीवी हुनुहुन्छ होइन, एउटा तपाईँको छिमेकी हुनुहुन्छ,
कोहीले हालिदियो, बुवाले हाल्नुभयो,
हजुर
यस्तो घाउ हुँदा तपाईँले अलिकति समाजसँग पैसा आर्थिक सङ्कलन गरेर कताबाट के गरेर अनि उहाँले उपचार गर्न किन नलग्या?
होइन, पैसा दिएको हो, नदिएको कसैले होइन।
सबैले दिएको।
प्रेम सरकारले प्रेमले पनि प्रेम पनि यहाँ आएको थिएँ, प्रेमले पनि कति 3000 कति हो, 3000 हो कि कति कति हो सर
ल्याइदिएँ, मैले ल्याइदिएँ थिएँ,
लगेको थिएँ।
ल्याइदिएँ
प्रेम सरकार भने को हुनुहुन्छ?
प्रेम पनि यहाँ वटा सदस्य छन् तिनी,
वडा सदस्य। वडा सदस्यले पैसा दिनुभयो, लग्नुभयो फेरि?
लगेको थियो त त्यसो भने।
ल्याइदिएँ हो,
ओ के भन्नु मैले बुझेन। एउटा सदस्यले पैसा दिनुभयो, आमा सुन्नु सुन्नु, वडा सदस्यले पैसा दिनुभएको थियो?
दिएको थिएँ, मेरो थाहा भएन अघि
बुवा तपाईँलाई थाहा होला, वडा सदस्यले पैसा दिनुभएको थियो?
मलाई थाहा छैन बाबु।
दिनुभएको छ, थाहा छैन न, दिनुभएको छैन अरे।
नै
3000 दिएको थिएँ।
ए 3000 दिनु, वडा सदस्यले 3000 रुपियाँ दिनुभयो अनि फेरि लग्नुभयो,
नै 3000 दिएको हो, नदिएको कुरा होइन।
ल्याइए
किन लग्नुभयो? हेर्नुहोस् त,
यो हो यस्तो सुन्नु नानी,
अचम्मको कुरा, वडा सदस्यले यस्तो पीडामा 3000 दिनुभयो अरे, त्यो 3000 पनि फिर्ता लग्नुभयो अरे।
सबभन्दा मेन कुरा के भनेपछि सबभन्दा मेन कुरा कस्तो भन्नुहुन्छ भने चाहिँ सबभन्दा मान्छेको गल्ती इन्सानबाट सबैबाट गल्ती भइहाल्छ। गल्ती भए त्यो गल्तीलाई स्वीकार पनि गर्न आफूले सक्नुपर्छ, गल्तीलाई जान्न पनि सक्नुपर्छ। तर अब योबाट दबाई गर्ने कि नगर्ने, तर योबाट दबाई गर्नलाई त होइन नि, त्यहाँबाट यो त्यति बेला भोट हाल्नलाई त सबैले भन्थे ती चलो हिँड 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 हिँड, हाम्रो पार्टीसँग हिँड, यो पार्टीसँग हिँड भन्ने भन्थे। अहिले खोइ त हेर्ने मान्छे कोही देखिन्छ यहाँतिर?
कोही आउनु, कोही आएन है?
कोही कसै सकल देख्नु भएको छ? ल भन्नुहोस् त तपाईँहरू आफै खुदै भन्नुहोस् न, यहाँ कसै सकल देखिएको छ? एमाले नेता बन्यो भने चुत्या ढक्कन सब चोर रहेछन् साले, थाहा पाउनुहुन्छ?
पक्कै पनि स्थानीयले अहिलेसम्म कुनै स्थानीय पनि नआउनु भएको भन्ने सुनेको छु। आमाले भन्नुहुन्छ, बुवाले पनि भन्नुहुन्छ, पैसा 3000 रुपियाँ दिनुभएको थियो अरे, 3000 पनि वडा सदस्यले लग्नुभयो। वडा सदस्यको नाम के हो थाहा छ?
फिल्म अधिकारी,
मैले
होइनन्?
यहाँको प्रतिनिधि हुन्, गाउँको प्रतिनिधि।
ए
3500 अब त्यो हतारको बेला यो अटो बुक गरेर लगिदिया, त्यहाँबाट पछाडि दिन मागेर लगेको थियो 3500।
किन त्यस्तो हो?
फिल्म अधिकारी त फिल्म त हुन्, फिल्म
ए पक्कै पनि
लागि होइन कि सापट हालिदियो।
धन्यवाद दिन चाहन्छु।
कहाँबाट हाले आउनु त्यो पैसा?
अब म्याम पनि आउनुहोस् न।
ए सापट हो, सापटको होला।
सहयोगलाई हाले आउनु त्यो पैसा
सबैको कुरा सुने, अर्थात् बुवाको पनि कुरा सुने, आमाको कुरा पनि सुने, छिमेकी अङ्कलको कुरा पनि सुने, छिमेकीहरू धेरै बस्नु भएको छ, उहाँ पनि छिमेकी हुनुहुन्छ सुषमा परियार। यथार्थ के रहेछ भन्ने कुरा उहाँबाट कुराकानी गर्न चाहन्छु। म्याम नमस्ते।
नमस्कार।
यो वास्तविक घटना होइन, यो कसरी घटेको के रहेछ?
हजुर,
यो उहाँले के भन्नुहुन्छ? कहिले वडा सदस्यले पैसा दियो भन्नुहुन्छ, कोही फिर्ता लग्यो भन्नुहुन्छ, अहिलेसम्म स्थानीय भेट्न आउनु भएको छैन भन्नुहुन्छ, आर्थिक सहयोग नभएर यस्तो भएको छ भन्नुहुन्छ, आफ्नै जन्म दिने छोराले बाउलाई यसरी आगो लगाइदिएको भन्नुहुन्छ। वास्तविक के रहेछ त म्याम?
अब वास्तविक भन्नुपर्दा चाहिँ बाउ छोराको सानो अलिकति घरायसी कुरामा झगडा हुँदा छोराले चाहिँ मट्टीतेल खनाएर आगो लगाउनु भएको रहेछ।
हजुर हजुर
मैले बुझ्दा है, मैले प्रत्यक्ष देखेको त होइन, यहाँ आएर बुझ्दा आगो लगाइसकेपछि अब उहाँ त अब आर्थिक अवस्था एकदमै कमजोर भएको मान्छे हो नि त हुनुहुन्छ, उहाँसँग त आर्थिक छैन अहिले, एकदमै कमजोर भएको कारणले अब यहाँको स्थानीय सरकारले पनि हेर्नुपर्ने नि, उहाँले त्यो भूमिका निभाउनु भएको छैन, आउनु भएको छैन।
हजुर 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 स्थानीयबाट आउनु भएको छैन है?
अब मैले सुनेअनुसार कोही आउनु भएको छैन। आएको भए सायद उहाँको यो हालत हुँदैन थियो होला। अनि अब यहाँ गाउँमै अब उहाँले वडा सदस्यले नि 4000 दिनुभएको भन्न सुन्थेँ मैले।
3000 रुपियाँ, 3500
3500 हो, सापट हालिदिएका
हजुर, 3500 हालिदिनु
500, 500 रुपियाँ
फिर्ता लग्यो भन्नुहुन्छ नि फेरि,
भएको अरे, उहाँले त्यो व्यक्तिगत आफ्नो खल्तीबाट दिनुभएको हो अरे उहाँले फिर्ता लगिसक्नुभयो, त्यो आर्थिक सहयोग गर्नु
अनि फिर्ता लग्यो भन्नुहुन्छ नि,
लगेको छैन।
भएन, होइन गर्नु भएन, उहाँले सापट्टि भनेर उहाँले फिर्ता लगिसक्नुभयो।
त्यो आर्थिक सहयोग गर्नु भएन है, दिएको पैसा पनि
भने चाहिँ के सहयोग गर्यो भन्ने त,
तर यहाँको स्थानीय त्यो
त्यसलाई के सहयोग भन्ने?
त्यसलाई के सहयोग भन्नु, त्यसलाई सहयोग भन्नुपर्छ।
सहयोग होइन, त्यो सापट्टि दिनुभयो उहाँले, त्यो सहयोग गर्नु भएन कि सापट्टि दिनुभयो, फिर्ता लिनुभयो।
त्यसलाई
र अहिलेसम्म स्थानीय सरकार कुनै पनि यहाँका गाउँका सदस्य अध्यक्ष कोही पनि आउनुभएको छैन नि, आउनुभएको छैन, सहयोग गर्नुभएको छैन।
छैन
मैले भन्न सुनेछु, वास्तविक उहाँहरूलाई थाहा होला, तपाईँलाई सहयोग आएको हजुर उहाँलाई थाहा होला।
छैन छैन नि, सपना छैन भने छैन, कोही आया पनि छैन, कोही आयो हेर्दा पनि हेर्दैन।
तर यस्तो अवस्थामा आफ्नो गाउँ टोल समिति सबैले हेर्नुपर्ने हो, हेर्नुभएको छैन। र म सम्पूर्णलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने मानव धर्म निभाम मठ मन्दिरमा गएर पूजा गर्नुभन्दा एउटा मानव धर्म निभाम बुवालाई अलिकति आर्थिक सहयोग गरिदिनु होला। सम्पूर्णलाई म यही भन्न चाहन्छु, देश विदेश जहाँ हुनुहुन्छ तपाईँले सानो सहयोगले उहाँको जीवन बाँच्न सक्छ। उहाँको श्रीमती पनि त्यस्तै हालतमा हुनुहुन्छ, उहाँलाई पनि पाटेघरको समस्या छ, त्यसपछि युनिकेसन यो खुट्टा सुन्निने रोग छ, उहाँले केही गर्न सक्नुहुन्न। आमाले बुवाले कमाएर खुवाउनुहुन्थ्यो, उहाँको मृत्युपछि आमाको एकदमै हालत बेहाल हुनेछ। त्यसैले सबैले सहयोग गरिदिनु होला। सबैजनालाई धन्यवाद, विशेष गरी दीक्षा मिसलाई धन्यवाद छ।
धन्यवाद। पक्कै पनि तपाईँहरूले यो भिडियो हेरिसकेपछि आर्थिक सहयोगको अपिल गर्नुभएको छ म्यामहरूले, अर्थात् बिरामी र पीडितहरूले पनि। पक्कै पनि छोराले गल्ती गरिहाले तैपनि गल्ती गरिहाले भनेर उनलाई त्यत्तिकै छोड्नु पनि भएन। आज बुवा जन्मदिने बुवालाई यसरी आगो लगाए भने भोलि गाउँलेलाई, छिमेकीलाई, जसलाई पनि आगो लाग्न सक्छ। कडाभन्दा कडा कारबाही गरियोस् छोराको इलाकामा हुनुहुन्छ भने। र प्लस बुवालाई तत्काल बचाउनका लागि हाम्रो सहयोगको अभियान चलिरहेको छ। पक्कै पनि तपाईँहरूले यो भिडियो अन्तिमसँग हेरिसकेपछि बुवाको लागि धेरै सहयोग गरिदिनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। नमस्ते। मेरो वास्तविक नाम अनि खाता नम्बर सबै कुरा जनाउनेछु। धन्यवाद। तपाईँहरू बस्नु भएको चाहिँ स्थानीय होइन?
हजुर,
अनि यहाँको छोरा कस्तो खालको मान्छे हुनुहुन्छ?
कस्तो खाले आउनु बेकारको तिन पहिला जोइ ल्यायो त्यही गरी भगाल्यो, पछिल्लो जोइ ल्यायो त्यही छोरी जोइ उता बबैसित हुन्, अर्की कान्ठी जोइ ल्यायो त्यही थै। अब हुक्क भइकन अब भया 4 आना 8 आना पैसा आफू कमाइकन बा आमाले दिनु छोडिदिन्छ, बा आमाबाट मागेर लिन्छ र अनि सब खाहाल्छ।
ए त्यस्तो है। अनि बुवाहरूले भन्नुहुन्छ अझै छोरा त्यस्तो छोराले आगो लगाउँदाखेरि पनि अझै छोराप्रति माया के
त्यस्तो खाले छ। म भने त त्यो
के भन्न चाहनुहुन्छ उहाँलाई? जस्तै कानुनले कडाभन्दा कडा कारवाही गर्न चाहोस् भन्न चाहनुहुन्छ कि छिटै घर ल्याओस् भन्न चाहनुहुन्छ?
हामी त कारबाही गरेपछि म काम गर्छु हाम्रो त, म त त्यसलाई नल्याउने भन्छु।
हजुर हजुर।
यही हो।
किन डर लाग्छ भन्नुभयो, के भन्नुभएको थियो नि?
अघिल्लो दिनमा मैले त्यही प्रतिनिधि त्यो घरमा छन् हेर्नुहोस्।
हजुर।
मेरो सानो नाति ल्याएर मलाई एकदम कति हामी भित्र आफ्नो घरमा के कारोबार गर्दा लागेका थियौँ, सिधै एक तिर र एक बुन्चर लिएर सिधै मेरो नाति मरिजान्थ्यो त्यो दिन।
बुन्छ रे खाबी भने
ए तपाईँको नातिलाई पनि है?
3 दिन अगाडि हामीले त्यो गर्यो, हामीले यो घर छोडिदियौँ। अनि पछि
ए उहाँ आज यस्तो घटना घटिसकेपछि जुन केटाले जस्तै आफ्नो बाउलाई त्यस्तो गरिसकेपछि तपाईँलाई पनि यो घरमा बस्नु डर लाग्यो है? त्यो अहिले बस्नुहुन्न क्या, डर लाग्छ भनेर?
साँझखेरि पर घर गइन्छ।
ए त्यस्तो घटना घटिसकेपछि हामीलाई पनि भोलि तलमाथि हुनसक्छ भनेर?
कहीँ हामीलाई पनि हो कि
ए
पहिला यहाँ बुन्चरा हमाथ्यो, पछि 3
हजुर
आँसी बुन्छ प्रतिनिधि घरमा।
दिन पछाडि बाबुले आगो लगायो।
गर्न दिनु, तर चुप्प लाग्नु, छोरा बारेमा नसोच्नु, आफ्नो बारेमा सोच्नु।
हजुर।
तपाईँ बाँचेपछि छोरा
हेर्नुहोस् त, आफ्नो छोराले त्यस्तो अवस्थामा बिजोग पारिसकेपछि पनि अझै छोराहरूको माया, सन्तानको माया छ।
बाबाआमालाई त सन्तानको माया हुन्छ।
पक्कै पनि सन्तानको माया पछि त्यस्तो अवस्थामा आफ्नो बुवालाई त्यस्तो गरेपछि के सन्तानको माया भन्ने कि के माया भन्ने होइन र?
के माया भन्नु।
पहिला तपाईँहरूलाई हामी स्वास्थ्य उपचारको गर्न आवश्यक छ। तपाईँहरूलाई सन्चो बनाऊँ, त्यसपछि तपाईँको छोरालाई कानुनले के गर्छ त्यस अनुसार जाउँला। हजुरहरूले पीडितहरूको अभियानमा आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने यो हो मेरो नाममा रहेको खाता नम्बर, एनआइसी एसिया ब्याङ्कमा जम्मा गर्न सक्नुहुनेछ, अर्थात् विभिन्न रेमिटान्सको मार्फतबाट पनि सहयोग गर्न सक्नुहुनेछ। हजुरहरूले गरेको आर्थिक सहयोग जस्ताको तस्तै म पीडित सामान्य पुर्याउनेछु। धन्यवाद।